नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले प्राविधिक सहायक प्रा सा को तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। आज चाहिँ संघले सोधेको पास्ट क्वेसन लिएर उपस्थित भएका छौँ र अब स्टार्ट गरौँ। यो चाहिँ क्वेसन सोधेको छ 2082 1 महिना 31 गतेको चाहिँ यो क्वेसन सोधेको रहेको छ संघले। र अब तपाईहरुलाई थाहा छँदैछ यो प्रथम पत्रमा एमसीक्यू क्वेसन 50 वटा क्वेसन सोध्ने गर्छन्, जम्मा टोटल पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्क हुन्छन् र समय तपाईको 45 मिनट दिएको हुन्छन्, 45 मिनटको समय दिएको हुन्छन्, ठिक छ। र जसमा क्यालकुलेटर, मोबाइल जस्ता सामानहरूको प्रयोग गर्न मिल्दैन। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। तपाईहरुले हेर्न सक्नुहुनेछ क्वेसन नम्बर के 1 मा सोधेछ। ओल्ड क्वेसनबाट के चाहिँ बोध हुन्छ भने, के चाहिँ ज्ञान हुन्छ भने कुन च्याप्टरबाट चाहिँ क्वेसन सोध्ने गर्छ र कस्तो क्वेसन सोध्ने गर्छ भने तपाईहरुलाई नलेज हुने गर्दछन्। अनि त्यही हिसाबले तयारी गर्नुहुन्छ भने तपाईहरुले नाम निकाल्न सफल हुनुहुन्छ। र क्वेसन नम्बर 1 मा चाहिँ रहेको छ, तलका मध्ये परिवार नियोजन तथा गर्भनिरोधक चक्कीको रूपमा प्रयोग हुने औषधिको नाम के हो भनिरहेछ। परिवार नियोजन तथा गर्भनिरोधक चक्कीको रूपमा प्रयोग हुने औषधिको नाम के हो? तपाईहरूलाई यो चारवटा अप्सन मध्ये थाहा छ भने कमेन्टमा लेख्दै जानुहोला कि तपाईहरूको लागि प्र्याक्टिस पनि हुँदै जान्छ, ठिक छ। जसको चाहिँ सही उत्तर रहेको छ लेभोनोर्जेस्ट्रोल चाहिँ रहेको छ। अर्को चाहिँ के रहेछ अप्सन यसको चाहिँ सी रहेको छन्। र क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको संविधान अनुसार खाद्य सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? कुन पर्दैन चाहिँ सोधिरहेछ खाद्य सम्बन्धी हकमा, जुन चाहिँ अप्सनमा हेर्न सक्नुहुन्छ। एकमा रहेको छ ए अप्सनमा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछन् र बीमा रहेछ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पार्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। अर्को सीमा छ प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्भाव्यताको हक हुनेछन्। तर यसको सही उत्तर चाहिँ डी रहेको छन्, प्रत्येक नागरिकलाई आवश्यक पर्ने न्यूनतम खाद्यको व्यवस्था नेपाल सरकारले गर्नेछ। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 3, संयुक्त राष्ट्र सङ्घका वर्तमान महासचिव एन्टोनियो गुटरस कुन देशका नागरिक हुन्? एन्टोनियो गुटरस कुन देशका नागरिक हुन्? अप्सन एमा रहेछ स्पेन, बीमा रहेछ स्विडेन, सीमा रहेछ नर्वे र डीमा रहेछ पोर्चुगल। जसको चाहिँ सही उत्तर रहेको छ पोर्चुगल। अहिले पनि उहाँ नै चाहिँ महासचिव चाहिँ हुनुहुन्छ। र क्वेसन नम्बर 4 मा रहेको छ, क्वेसन नम्बर 4 मा रहेको छ, बिमस्टेकमा नेपालले कुन क्षेत्रको नेतृत्व गर्दछन्? बिमस्टेकले कुन क्षेत्रमा चाहिँ नेपालले नेतृत्व गर्दछन्? अप्सन 1 मा रहेको छ अन्तर अबद्धता, बीमा रहेछ कृषि र खाद्य सुरक्षा र सीमा रहेछ वर्तमान र जलवायु परिवर्तन र डीमा रहेछ जनता जनता बीचको सम्पर्क। भन्ने कुरा सबैको क्षेत्र छुट्टै छुट्टै छन्। बिमस्टेकमा टोटल सदस्य कतिजना छन्? 7 जना छन्। अनि 7 जनाको छुट्टै छुट्टै एउटा राखिदिएको छन्, जसमा नेपाल चाहिँ जनता जनताबीच सम्पर्कको भावना चाहिँ राख्दछन्। र यसको स्थापना चाहिँ सोध्यो कहिले हुन्छ भने 1997 जुन 6 को। र नेपालले कहिले चाहिँ यसको सदस्य बन्यो? 2004मा, 2004 फेब्रुअरी 8मा यसको सदस्य भयो नेपाल चाहिँ यसको सदस्य। र के को चाहिँ राखेको छ भने जनता जनता बीचको सम्पर्क, जस्तै सार्कको सोध्यो भने टिबी, ट्युबरक्लोसिस, एचआइभीको चाहिँ राखेको क्षेत्र रहेको छ नेपाल सरकारले। अर्को चाहिँ क्वेसन नम्बर 5 मा रहेछ, नेपाल सरकारले सरकारी कागजातमा नेपाली संवत अनिवार्य लेख्ने निर्णय कहिले गरेको हो? जसको अप्सन एमा रहेछ 2081 कार्तिकमा, बीमा रहेछ 2081 असोजमा र सीमा रहेको छ 2081 भादो र डीमा रहेछ 2081 साउनमा। जसको चाहिँ सही उत्तर रहेको छ ए 2081 कार्तिकमा चाहिँ निर्णय गरेको हो। अर्को चाहिँ क्वेसन नम्बर 6 मा रहेको छ, निम्नमध्ये चिठी पत्रको अंशमा कुन पर्दैन? चिठी पत्रको अंशमा चाहिँ कुन पर्दैन भन्ने कुरा रहेको छ। जस्तै अप्सन एमा रहेछ शीर्षक वा पत्रको विषय, यो त अनिवार्य हुन्छ शीर्षक। अर्को चाहिँ बीमा रहेछ पत्र सङ्ख्या र चलानी नम्बर, चलानी नम्बर पनि रहेको हुन्छ। अन्तिम सम्बोधन वा अभिवादन, अन्तिम पनि सम्बोधन पनि हुन्छन् र अभिवादन पनि हुन्छन् र प्रतिवेदन, यो चाहिँ यसको चिठीको अंशको चाहिँ होइन। अर्को चाहिँ क्वेसन के रहेछ, जसको चाहिँ 6 नम्बरको चाहिँ सही उत्तर के हुन्छन्? प्रतिवेदन, डी चाहिँ यसको हुन्छन्, जुन चाहिँ चिठी पत्रको अंशमा पर्दैन। अर्को क्वेसन 7 मा रहेको छ, विद्यमान निजामती सेवा ऐन 2049 अनुसार विशिष्ट श्रेणीलाई कतिवटा क्लस्टरमा विभाजन गरिएको छ? जसको सही उत्तर रहेको छ बी, 6वटा क्लस्टरमा विभाजन गरिएको छ। कतिवटा त? 6वटा क्लस्टरमा विभाजन गरिएको छ। र यो विशिष्ट श्रेणीलाई कुन चाहिँ तहमा विभाजन गरिएको छ भने दुईवटा राजपत्राङ्कित अन्तर्गत राजपत्र अनङ्कित एउटा हुन्छन् र राजपत्राङ्कित हुन्छन्, जसमा विशिष्ट श्रेणी पर्छन् र प्रथम, दोस्रो र तेस्रो श्रेणी चाहिँ पर्दछन् यस अन्तर्गत। अर्को क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको गठन कहिले भएको हो? नेपालमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको गठन कहिले भएको हो? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2063, विक्रम सम्वत 2064, विक्रम सम्वत 2074 र विक्रम सम्वत 2075। जसको चाहिँ सही उत्तर रहेको छ सी, विक्रम सम्वत 2074 सालमा यसको चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चाहिँ गठन भएको हो। अर्को क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा चाहिँ रहेको छ प्रश्न, प्रतिनिधि सभाका समितिले कुन संवैधानिक निकायको काम कारवाहीको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था संविधानमा छैन? प्रतिनिधि सभाका समितिले कुन संवैधानिक निकायको काम कारवाहीको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था संविधानमा छैन? जसको अप्सन एमा रहेको छ लोक सेवा आयोग, बीमा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सीमा रहेछ निर्वाचन आयोग र डीमा रहेछ राष्ट्रिय मानव अधिकार आयोग। जसको चाहिँ सही उत्तर रहेको छ डी, राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोग चाहिँ रहेको छ। अप्सन अर्को चाहिँ क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर 10 मा नेपालको संविधान बमोजिम महालेखा परीक्षक नियुक्ति हुन तलका मध्ये कुन योग्यता आवश्यकता पर्दछ? नेपालमा संविधान बमोजिम महालेखा परीक्षक नियुक्ति हुन तलका मध्ये कुन योग्यता आवश्यकता पर्दछ? जसको चाहिँ अप्सन एमा रहेछ 45 वर्ष उमेर पुरा भएको, बीमा रहेछ उच्च नैतिकता चरित्र भएको र सीमा रहेछ कुनै राजनीतिक दलको सदस्य नभएको। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै। अर्को रहेछ क्वेसन नम्बर 11, सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेपको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? क्वेसन नम्बर 11 मा रहेको छ सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेपको सिद्धान्त कसले प्रतिपादन गरेको छन्? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ। अप्सनमा रहेको छ मार्गरेट थ्याच बेलायतका हुन्, अनि बीमा रहेछ रोनाल्ड रेगन अमेरिका र सीमा रहेछ जोन मेजर बेलायत र डीमा रहेछ एलगोर अमेरिका। जसको चाहिँ सही उत्तर रहेको छ option number A Margaret Thatcher बेलायतका चाहिँ रहेका थिए। क्वेसन नम्बर 12 मा चाहिँ रहेको छ वर्ल्ड जस्टिस प्रोजेक्टका अनुसार कानुनी राज्य सूचकाङ्क अनुसार नेपाल कति स्थानमा रहेको छ? जसको अप्सनमा रहेछ ए 69औं, बी 38औं र सी 57 र डी माथिका कुनै पनि होइन। जसको सही उत्तर रहेको छ ए 69औं स्थानमा। र 2026सँग सोध्यो भने हाल चाहिँ 72औं स्थानमा रहेको छ। कति स्थानमा? 72औं स्थानमा रहेको छ। अर्को क्वेसन नम्बर 13मा, 13 तर्फ लागौँ। क्वेसन नम्बर 13 मा रहेको छ क्षतिपूर्ति सहितको नागरिक वाडापत्रको व्यवस्था निर्देशिका 2069 अनुसार समय सेवा प्रवाह नगरेमा सम्बन्धित सेवाग्राहीलाई कसबाट क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ? क्वेसन नम्बर 13 मा एकचोटि अझै हेरौँ। क्षतिपूर्ति सहितको नागरिक वाडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार समयमा सेवा प्रवाह नगरेमा सम्बन्धित सेवाग्राहीलाई कसबाट क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ? जसको अप्सन चाहिँ हेर्न सक्नुहुन्छ, कार्यालय प्रमुख, बीमा रहेछ सम्बन्धित कर्मचारी, सीमा रहेछ लेखा प्रमुख र डीमा रहेछ सूचना अधिकारी। जसको चाहिँ सही उत्तर रहेको छ सम्बन्धित कर्मचारीबाट क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ। अर्को रहेछ क्वेसन नम्बर 15मा अब्राहम मास्लोले मानिसहरू आफ्नो आवश्यकताले डोर्याइएका हुन्छन्, तसर्थ कामको निमित्त उत्प्रेरित गर्न उनीहरूको आवश्यकता पूर्ति गर्नुपर्दछ भनी प्रतिपादन गरेका 5 सिद्धान्त देखाएको कुन पर्दैन? पाँचवटा सिद्धान्त हुन्छन्, त्यो मध्ये कुन चाहिँ पर्दैन? सामाजिक आवश्यकता यो पनि पर्छन्, शारीरिक आवश्यकता यो पनि पर्छन्, आत्मसम्मानको आवश्यकता यो पनि पर्छन् र पुरस्कारको आवश्यकता यो चाहिँ पर्दैन। ठिक छ, र यो चाहिँ पाँचवटा पर्छन्। ठिक छ, अब्राहम मास्लोले दिएका थिए। अर्को रहेछ क्वेसन नम्बर 15। दुईवटा साथीहरू के के अझै रहेको छ कमेन्ट बक्समा लेख्नुहोला। ठिक छ, दुईवटा, पाँचवटा, यो तिनवटा दिएछन्, दुईवटा के के हुन्छन् त? अर्को रहेको छ क्वेसन नम्बर 15, नेपालको संविधानमा व्यवस्था भएको नागरिक कर्तव्यमध्ये तलको कुन कुरा समावेश भएको छैन? नेपालको संविधानमा व्यवस्था भएको नागरिक कर्तव्यको मध्ये तलको कुन कुरा समावेश भएको छैन? अप्सन एमा रहेको छ संविधान र कानुनको पालना गर्नु, यो पनि छ। सीमा रहेको छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र बीमा रहेको छ नेपाल पक्ष राष्ट्रमा भएका सन्धि सम्झौता पालना गर्नु र डीमा रहेछ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चाहिँ जसको चाहिँ गलत चाहिँ कुन रहेको छ भने बी, नेपालको पक्ष राष्ट्र भएका सन्धि सम्झौताको पालना गर्नु, यो चाहिँ नागरिक कर्तव्यमा रहेको छैन। नेपालको संविधान धारा 48मा, धारा कतिमा त 48मा चाहिँ नागरिकका कर्तव्यहरू रहेका छन्, त्यो मध्ये चाहिँ कुन पर्दैन भने अप्सन बी चाहिँ रहेका छन्। अर्को रहेछ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16मा हेर्न सक्नुहुन्छ, निम्न तालहरू पूर्वदेखि पश्चिमतर्फको क्रम कुन सही छ? चाहिँ ताल दिएको छन्, अब पूर्वदेखि पश्चिमतर्फको क्रम सही कुन हो चाहिँ छान्नु छ, जसको चाहिँ हेर्न सक्नुहुन्छ अप्सनमा। तर म एकचोटि यसको सही एन्सर भनिदिइरहेको छु, समय चाहिँ धेरै खर्च नहोस् भनेर। यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ सही एन्सर डी हुन्छन्। सभा पोखरी, सल्पा पोखरी, चछोरो रोल्पा, तिलिचो र सत्यवती। यो चाहिँ सही उत्तर चाहिँ क्रम चाहिँ पूर्वदेखि पश्चिमतर्फको सही क्रम हो। क्वेसन नम्बर 17मा चाहिँ रहेको छ, लिच्छवी कालमा पचखत पच अपराध हेरी दण्ड सजाय गर्ने आडालाई के भनिन्थ्यो? जसको अप्सन रहेछ कुथेर अधिकरण, बीमा रहेछ सुली अधिकरण र सीमा रहेछ पञ्चाली र डीमा रहेछ मापचौक। जसको चाहिँ सही उत्तर रहेको छ सुली अधिकरण। अर्को चाहिँ डी 18 नम्बर क्वेसन नम्बर 18मा रहेको छ, नेपालको 16औं योजनाको अन्तिम वर्षभित्रमा निम्न क्षेत्रमा हासिल गर्ने राष्ट्रिय लक्ष्यमध्ये कुन चाहिँ ठिक होइन? कुन चाहिँ ठिक होइन भन्ने सोधिरहेको छन्। नेपालको 16औं योजनाको अन्तिम वर्षभित्र निम्न क्षेत्रमा हासिल गर्ने राष्ट्रिय लक्ष्यमध्ये कुन चाहिँ ठिक होइन? कुन चाहिँ ठिक होइन र बाँकी सबै ठिक छ भन्ने कुरा। आर्थिक वृद्धि दर 7.3% राखेको छ, ठिक छ। मानव विकास सूचकाङ्क 0.650, यो पनि ठिक छ। अनि भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 43 रहेको छ, ठिक छ। लैङ्गिक विकास सूचकाङ्क 100, यो चाहिँ ठिक छैन। अर्को रहेछ क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 19मा रहेको छ, निम्न राष्ट्रिय निकुञ्जहरूमध्ये क्षेत्रफलको आधारमा सानोबाट ठुलोतर्फ क्रम कुन सही छ? सानोबाट ठुलो कुन क्रम सही छ भन्ने सोधिरहेको छ, जसको चाहिँ हेर्न सक्नुहुन्छ अप्सन सही उत्तर यसको रहेको छ सी, पहिला रारा सबभन्दा सानो चाहिँ रारा निकुञ्ज हो, रारा राष्ट्रिय निकुञ्ज हो, त्यसपछि खप्तड, त्यसपछि चितवन, बर्दिया र सगरमाथा। यो चाहिँ क्रम चाहिँ के रहेछ? सही रहेको छ। अर्को क्वेसन नम्बर बीमा रहेछ a brief history of time भन्ने पुस्तक कसले लेखेका हुन्? A brief history of time भनेर र पुस्तक कसले लेखेका हुन्? जसको चाहिँ सही उत्तर रहेको छ हकिन्स चाहिँ लेखेका छन्। अर्को क्वेसन नम्बर 21मा रहेको छ अब चाहिँ सेवा सम्बन्धी भन्ने कुरा। अब 20वटा चाहिँ त्यो क्वेसन के थियो? GK plus public management, GK plus public म्यानेजमेन्टबाट थियो 10-10वटा। अब चाहिँ 30वटा क्वेसन सेवा सम्बन्धीबाट सोध्छन्, त्यही भएर लेखेको छ सेवा सम्बन्धी कार्य ज्ञान। र अब क्वेसन नम्बर 21मा रहेको छ दिगो विकास लक्ष्य नम्बर 4 अन्तर्गत प्राथमिक तथा माध्यमिक शिक्षालाई सर्वव्यापी बनाउने सन्दर्भमा कम्तीमा कति वर्षको शिक्षालाई निःशुल्क बनाउने उल्लेख छ? जसको अप्सन एमा रहेछन् 8, बीमा रहेछ 9, सीमा रहेछ 10 र डीमा रहेछ 12। 12 यसको चाहिँ सही उत्तर कति रहेछ भने 12 वर्ष चाहिँ रहेका छन्। अर्को चाहिँ के रहेको छ क्वेसन नम्बर 22मा सबैको लागि शिक्षामा नेपालको राष्ट्रिय योजनाले थप गरेको लक्ष्य तलका मध्ये कुन हो? सबैको लागि शिक्षामा नेपालको राष्ट्रिय योजनाले थप गरेको लक्ष्य तलका मध्ये कुन हो भन्ने कुरा हेर्न सक्नुहुन्छ। प्राथमिक बाल हेरचाह र विकासका कार्यक्रम सम्बन्धी, बीमा रहेछ प्राथमिक शिक्षामा पहुँच र पूर्ण प्राप्ति, र सीमा रहेछ जीवनोपयोगी शिक्षा र सिपमूलक कार्यक्रम सम्बन्धी, र डीमा रहेछ मातृभाषामा प्राथमिक शिक्षा सम्बन्धी। जसको चाहिँ सही उत्तर रहेछ डी भन्ने कुरा। 6वटा यसको लक्ष्य रहेको थियो सबैका लागि शिक्षा, तर नेपालले एउटा थप गरेर 7वटा बनायो। त्यो एउटा कुन हो चाहिँ मातृभाषामा प्राथमिक शिक्षा सम्बन्धी चाहिँ एउटा थप गरेको थियो। क्वेसन नम्बर 23मा रहेछ आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीलाई उपलब्ध गराइने छात्रवृत्तिलाई के का रूपमा मानिन्छ? आर्थिक रूपमा विपन्न परिवार विद्यार्थीलाई उपलब्ध गराइने छात्रवृत्तिलाई के का रूपमा मानिन्छन्? जसको अप्सन एमा रहेछ शिक्षामा समानता, बीमा रहेछ शिक्षामा सामता, सीमा रहेछ शिक्षामा सहायता र डीमा रहेछ शिक्षामा सशक्तिकरण। जसको चाहिँ सही उत्तर हुन्छ शिक्षामा सामता। सामताले के गर्छन्? आवश्यकता अनुसार चाहिँ दिने गर्छन्। यसको अवधारणा के हुन्छ भने आवश्यकता अनुसार प्रदान गर्न। त छात्रवृत्ति कसलाई दिएको छ? आर्थिक रूपले विपन्न लागि, त्यही भएर शिक्षामा सामता हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 24, सिप विकास कुन क्षेत्रसँग बढी सम्बन्धित छन्? सिप विकास कुन क्षेत्रसँग बढी सम्बन्धित छन्? अप्सन एमा रहेछन् जनशक्ति विकास, बीमा रहेको छन् युवाका लागि स्थानीय रोजगारी, र सीमा रहेछ व्यक्तिको आयाममा बढोत्तरी, र सीमा रहेछ व्यावसायिक सिप र उद्यमशीलता। जसको चाहिँ सही उत्तर के रहेछ? डी रहेछ, व्यावसायिक सिप र उद्यमशीलता चाहिँ रहेको हुन्छ। 24 नम्बर सिप विकास कुन क्षेत्रसँग बढी सम्बन्धित छ? बढी भनेको सबभन्दा बढी चाहिँ व्यावसायिक सिपसँग र उद्यमशीलतासँग रहेका छन्। जनशक्ति विकास त जुन पनि पक्षबाट जनशक्ति विकास गराउन सकिन्छन्, तर सबभन्दा बढी सोधिरहेछ भने यो व्यावसायिक सिप र उद्यमशीलताको सँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर यो 25मा के हेर्नु, क्वेसन नम्बर 25, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलका मध्ये कुन हो? क्वेसन नम्बर 25मा रहेछ विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलको मध्ये कुन हो भन्ने कुरा रहेको छ। अप्सनमा हेर्न सक्नुहुन्छ। अप्सनमा रहेको छ ए विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्नु, बी विद्यालयमा शिक्षक विद्यार्थी उपस्थिति दर बढाउनु, सी विद्यालयको पूर्वाधार विकास गर्नु र डी विद्यालयको पठन पाठनको गुणस्तर सुधार गर्नु। विद्यालयको पठन पाठनको गुणस्तर सुधार गर्नु चाहिँ उद्देश्य चाहिँ मुख्य उद्देश्य चाहिँ यो रहेको छ। र आज चाहिँ 25वटा यस भिडियोमा 25वटा क्वेसन मात्र हेर्नेछौँ। अर्को 25वटा 26 देखि 50 सम्म अर्को नेक्स्ट पार्टमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी लिएर उपस्थित हुनेछौँ। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।
र यदि तपाईहरुले पार्ट 2 चाहियो भने कमेन्टमा PART part 2 लेख्नुहोला, त्यसको लागि हामी मोटिभेट हुनेछौँ र छिट्टै नै लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि जय हो, जय नेपाल।